कृषक किसानका लागि सन्देश। आधुनिक खेती अपनाऊ, उन्नत बिउ, सिँचाइ प्रविधि र जैविक मल प्रयोग गरेर उत्पादन बढाऊ। माटो परीक्षण गराऊ, माटोको अवस्था थाहा पाई सही मल प्रयोग गर्दा खर्च घट्छ र उत्पादन बढ्छ। समयमै रोपाई र कटाई, मौसम अनुसार खेती गर्दा राम्रो नतिजा पाइन्छ। रोग र किरा नियन्त्रण, समयमै पहिचान गरी जैविक वा सुरक्षित औषधि प्रयोग गरौं। पशुपालनसँग जोडौं, खेती र पशुपालन सँगै गर्दा आम्दानी दोब्बर हुन सक्छ। सहकारीमा आबद्ध बनौं, बजार व्यवस्थापन र ऋण सुविधाका लागि सहकारी उपयोगी हुन्छ। बचत र लगानी गरौं, आम्दानीको केही भाग बचत गरी भविष्यका लागि तयारी गरौं। कृषि हाम्रो आधार हो। आधुनिक सोच र मेहनतले नै समृद्ध किसान र समृद्ध देश निर्माण हुन्छ।
अहिले दर्शकवृन्द हामी पशु सेवा तालिम केन्द्र बाँके नेपालगञ्जमा आइपुगेका छौँ। हाम्रो माझमा राम केश यादव सर हुनुहुन्छ, जो यस निकायका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको काम कर्तव्यका बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो? यस निकायमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तालिमको भनिदिनुहोस् न।
सर्वप्रथम त म के भन्न चाहन्छु भने गत वर्ष 2081 भाद्र 24 गते यस कार्यालयमा म हाजिर भएको हो र यो कार्यालयको मुख्य काम भनेको खास गरेर कृषक लेभल र हाम्रो प्राविधिक लेभलका कर्मचारीहरूलाई चाहिँ तपाईँको उहाँहरूको ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्नको लागि तालिमहरू, समय सापेक्ष तालिमहरू सञ्चालन गर्ने र मागको आधारमा पनि कहिलेकाहीँ तालिमहरू सञ्चालन गरिन्छ। त्यसमा विशेषतः हाम्रो पहिला माग सङ्कलन गरेर त्यसको आधारमा अब हामीले कार्यक्रम प्रस्ताव गर्ने हो र प्रस्तावित कार्यक्रम त्यहाँ हामीले दिएको बजेटको सीमाभित्र रहेर त्यसमा त्यसैको आधारमा हामीले जुन स्वीकृत भएर आउँछ कार्यक्रम त्यसैको आधारमा हामीले सञ्चालन गर्छौँ।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगति खास के हुन्, के कति तालिमहरू सञ्चालन भए र यो आर्थिक वर्षको अहिलेसम्म आइपुग्दा कस्ता तालिमहरू भइरहेका छन्, जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हाम्रो चाहिँ गत वर्षको तालिमहरूमा लगभग लगभग हामीले प्राविधिक लेभलको 8वटा, कृषक लेभलको 6वटा र एउटा सहकारीमा गरेर 15वटा ट्रेनिङहरू हामी सञ्चालन गरेका थियौँ। एउटा चाहिँ हाम्रो यो पशु स्वास्थ्य कार्यकर्ताहरूको जुन यो व्यवसायीहरू छन् उहाँहरूको लागि तालिम थियो, त्यो चाहिँ गत वर्ष हाम्रो भएन। त्यसको मेन कारण के हो भन्दाखेरि एउटा ट्रेनिङको हकमा अब त्यो हामीले हाम्रो औषधि व्यवस्था विभागसँग समन्वय गरेर सञ्चालन गर्नुपर्ने र त्यसको लागि चाहिने जुन हाम्रो सिलेबस हो, पुरानो सिलेबस थियो तर नयाँ सिलेबस चाहिँ तयार गरेर सञ्चालन गर्ने भन्ने कुरा भएको हुनाले र त्यो सिलेबस गत आर्थिक वर्षमा नआइसकेकोले त्यो चाहिँ त्यो एउटा ट्रेनिङ गर्न सकेन र बाँकी सम्पूर्ण कार्यक्रमहरू गत वर्ष सम्पन्न भएको हो।
सर, तपाईँहरूले तालिम सञ्चालन गर्नुहुन्छ, दिनुहुन्छ, सर्ट टर्म कति दिनका, लङ टर्म कति दिनका तालिमहरू भइरहेका छन्?
हामीले सर्ट टर्म भन्दाखेरि एक हप्तेभन्दा तलको गर्दैनौँ। एक हप्ताभन्दा मुनिको ट्रेनिङहरू हाम्रो जिल्ला स्थित कार्यालयहरूले सञ्चालन गर्नुहुन्छ। त्योभन्दा पछिका जस्तै एक हप्ते र 2 हप्ते कुनै कुनै हामीले सेवाकालीन तालिमहरू पनि एक हप्ते एक महिनाको लागि सञ्चालन गर्छौँ। तर अधिकतर रूपमा हामीले चाहिँ जस्तै अब तपाईँको व्यवहारिक ट्रेनिङहरू अथवा कृत्रिम गर्भाधानका ट्रेनिङहरू 2 हप्ते हुन्छन् भने र व्यावसायिक ट्रेनिङ, कृषक लेभलका ट्रेनिङहरू प्रायःजसो एक हप्ते हुन्छन् यहाँ सञ्चालन। त्यस्तै अब एकदमै माग भयो र नयाँ नयाँ प्राविधिक कर्मचारीहरू नियुक्त भएर आउनुभएको छ भने उहाँको आवश्यकताहरूलाई हेरेर कहिलेकाहीँ सेवा प्रवेश तालिम, त्यस्तै सेवाकालीन तालिमहरू पनि सञ्चालन हुन्छ। सेवा प्रवेश तालिम 15 दिने हुन्छ र सेवाकालीन तालिम 1 महिने सञ्चालन हुन्छ।
त्यस्तो अवस्था रहेको छ। सर, तालिम लिनुभन्दा अगाडि केही प्रक्रियाहरू पनि पुरा गर्नुपर्ने हुन्छ प्रशिक्षार्थीहरूले, होइन?
गर्नुपर्ने।
यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
ल, धन्यवाद। हाम्रो चाहिँ खास गरेर के छ भने पहिलो नम्बर त जसलाई तालिम चाहिन्छ, एक त हामीले चाहिँ पहिला माग कलेक्सन गर्छौँ, त्यसको आधारमा राख्छौँ। त्यो माग कलेक्सन गर्ने निकाय भनेको हामीले विभिन्न जस्तै जिल्ला स्थित कार्यालयहरू छन्, उहाँहरूसँग माग्छौँ र कहिलेकाहीँ अनुगमन गर्न गएको बेलामा फिल्डमा किसानहरू भेट्नुहुन्छ, कृषकहरूसँग उहाँहरूको सँग कुरा गर्दाखेरि उहाँहरूले के के आवश्यकता छ त्यसको आधारमा हामीले कलेक्सन गर्ने हो माग। त्यस पछाडि मैले अघि नै भने यहाँहरूलाई, खास गरेर हामीले दिएको बजेटको सीमाभित्र रहेर कार्यक्रम जुन स्वीकृत भएर आउँछ त्यसैभित्र हामीले स्वीकृत कार्यक्रमहरू सञ्चालन गर्ने हो। र छनौट गर्ने क्रममा हामीले डाइरेक्ट कुनै पनि कृषकलाई छनौट गर्दैनौँ, खास गरेर किनभने हाम्रो पहुँच डाइरेक्ट कृषकसम्म त्यति हुँदैन। त्यसैले जिल्ला लेभलका हाम्रा जुन कार्यालयहरू छन्, जस्तै विज्ञ केन्द्र भयो अथवा स्थानीय निकायमा हाम्रा स्थानीय निकायका कार्यालयहरू छन्, पालिकाहरू छन्, उहाँमा कार्यरत जुन हाम्रा प्राविधिकहरू हुनुहुन्छ उहाँहरूले हामीले यहाँबाट पत्राचार गर्छौँ। उहाँहरूसँग माग आएको आधारमा उहाँहरूले आवश्यकता ठानेको आधारमा छनौट गर्नुहुन्छ र त्यसको आधारमा हामीले के अरे उहाँहरूले पठाएको सहभागीहरूले हामी सञ्चालन गर्ने हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै डाइरेक्ट पनि माग आउँछ, उहाँहरूले कृषकहरूबाट प्राविधिकहरूबाट माग आएको हुन्छ, त्यो मागले हामीले सङ्कलन गरेर पुनः चाहिँ फलानु फलानु इच्छुक हुनुहुन्छ उहाँहरूकै उसमा कार्यालयमा पठाउने गर्छौँ र उहाँहरूले त्यहाँबाट आफ्नो जिल्लाको आवश्यकतालाई हेरेर प्राविधिक अथवा कृषक लेभलका हाम्रा कृषकहरूलाई चाहिँ उहाँहरूले पठाउने गर्नुहुन्छ।
सर, तपाईँले केही जानकारी गराउनुभयो यो तालिमको विषयलाई लिएर, होइन? अब समन्वय सहकार्यका कुराहरू कस्तो छ सबै निकायसित? तपाईँले सुरुमै भन्नुभयो होइन, मागको आधारमा हुन्छन्, सिफारिसको आधारमा पनि हुन्छन् भनेर, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
समन्वय सहकार्य भनेको हामीले समन्वय गरेरै गर्नुपर्छ, किनभने हामीले कुनै पनि ट्रेनिङहरू अर्गनाइज गरे पनि हाम्रा जिल्ला स्थित कार्यालयहरू जति छन् यो प्रदेशभरिका, उहाँहरूसँग स्थानीय निकायहरूसँग समन्वय गरेर नै हामीले छनौट पनि गर्छौँ, उहाँहरू मार्फतै आउनुहुन्छ। र सहकार्य भन्नाले उहाँहरूबाट हामीले धेरै नै सहयोग पाइरहेका छौँ। जस्तै छनौट गर्ने काम उहाँको आफ्नो स्थानीय आधारमा गर्नुहुन्छ, उहाँहरूले आफ्नो आवश्यकताको आधारमा गर्नुहुन्छ। र अर्को कुरा जस्तै कतिपय ट्रेनिङहरू सञ्चालन गर्नुभन्दा अगाडि हामीले पहिला उहाँहरूलाई पत्राचार गर्छौँ, त्यो उहाँहरूले छान्ने काम उहाँहरूले गर्नुहुन्छ। त्यो सबै कामको लागि उहाँहरूले नै सहयोग गर्नुभएको। साथसाथै हामीले प्रशिक्षकहरू पनि जस्तै यो तालिम केन्द्रले तालिम दिए पनि प्रशिक्षकहरू बाहिरबाट धेरैजसो प्रशिक्षकहरू हामीले बाहिरबाट बोलाउँछौँ। त्यो भनेको तालिमको बेसिस के हो, तालिमको आधारमा कस्तो किसिमको हो, त्यही आधारमा चाहिँ जस्तै अब तपाईँको कृत्रिम गर्भाधानको तालिम भयो भने हामीले चाहिँ अब त्यस्तै राष्ट्रिय स्तरका प्रशिक्षकहरू नै बोलाउँछौँ हामीले, जो चाहिँ अलिकति बढी गरिराख्नु भएको अनुभवी हुनुहुन्छ उहाँले बोलाउँछौँ। त्यस्तै अब कृषक लेभलको ट्रेनिङहरूमा हाम्रो जिल्ला स्थित कार्यालयहरूमा अथवा प्रजनन कार्यालयमा, राष्ट्रिय प्रजनन कार्यालय, पशु प्रजनन कार्यालयमा भएका प्रशिक्षकहरूलाई पनि हामीले चाहिँ उहाँहरूले प्रशिक्षणको लागि बोलाउँछौँ। त्यस्तै कहिलेकाहीँ हाम्रा निर्देशनालयबाट पनि बोलाउँछौँ। भन्दाखेरि हामीको सूचीकृत रोस्टर हुन्छ कि उहाँहरूले पहिल्यैदेखि पठाउनुहुन्छ, त्यसमा हामीले राखेको हुन्छ। त्यसबाट कुन उहाँहरूको योग्यता के छ, हाम्रो आवश्यकता के छ, त्यसको आधारमा हामीले प्रशिक्षक छनौट गर्छौँ र उहाँहरूलाई प्रशिक्षणको लागि बोलाउँछौँ।
सर, अब प्रशिक्षार्थीहरूलाई बस्नको लागि, खानको लागि भत्ताका कुरा होइन, प्रशिक्षकहरूको लागि के रहेको छ उहाँहरूलाई सुविधाको कुरा?
यसमा यस्तो छ, अब प्रशिक्षार्थीहरूको लागि हामीले जब बोलाउँछौँ उहाँहरूले आउने दिनदेखि फर्किने दिनको र जति दिन अवधि बस्नुहुन्छ हाम्रो कार्यविधिले तोकेको प्रदेशको नर्म्स अनुसार 1000 रुपियाँ दैनिक उहाँहरूले पाउनुहुन्छ। त्यसैभित्र रहेर उहाँहरूले चाहिँ खाना मेन्टेन गर्नुपर्छ। बासको लागि यहाँ हाम्रो छात्रावास छ, त्यसमा उहाँहरूले बस्नुहुन्छ। र जहाँसम्म लाग्छ प्रशिक्षकहरूको प्रशिक्षणको रकम उहाँहरूको स्तर अनुसार हुन्छ। जस्तै कृषक लेभलमा बाह्य प्रशिक्षकलाई 1700 रुपियाँ हुन्छ एउटा क्लासको, र इन्टर्नल कोही जस्तै अफिसकै हुनुहुन्छ भने उहाँहरूले कार्यपत्रको मात्रै पाउनुहुन्छ, 1000 रुपियाँ, प्रवचनको पाउनुहुन्न, त्यस्तो हुन्छ, त्यसमा कर काटिन्छ नियमअनुसार। त्यस्तै सहायक लेभलको छ भने 2500 रुपियाँ हुन्छ, अफिसर लेभलको छ भने 3500 रुपियाँ हुन्छ। भने स्तर अनुसार त्यो चाहिँ जुन हाम्रो कार्यविधिले तोकेको छ त्यसमा भएर हामीले चाहिँ निहित भएर त्यस्तै अनुसार सञ्चालन गर्छौँ।
सर, राम्रा प्रशिक्षकहरू नपाउँदा र लक्षित वर्गलाई यो तालिम नजाँदा पनि यसको औचित्य रहेन भन्ने गुनासो पनि धेरै छ, के भन्नुहुन्छ सर?
यस्तो हो, यसमा मैले अब लक्षित वर्गहरूसम्म नपुग्दा भन्दाखेरि पनि हामीलाई के लाग्छ भने जस्तै हाम्रो छनौटको आधार के छ भने हामीले स्थानीय स्तरलाई नै दिएछौँ त्यो छनौट गर्ने काम, अथवा हाम्रो चाहिँ जिल्ला स्थित कार्यालयहरू हुनुहुन्छ उहाँहरूले छनौट गर्नुहुन्छ, जसले गर्दाखेरि हामीलाई के लाग्छ भने उहाँहरूले आवश्यकताको आधारमा छनौट गर्नुभएको छ होइन। अब यो कथम कदाचित कहिलेकाहीँ अब जस्तै एकदमै कहिलेकाहीँ हुनसक्छ यहाँहरूको भनाइअनुसार पनि होइन, के अरे सबै किसानहरूलाई समेट्न नसकेको अवस्था पनि होला, अथवा चाहिँ तपाईँको कहिलेकाहीँ यस्तो पनि हुनसक्छ अब इच्छा छ तर उहाँहरूको पहुँच नहुन सक्छ यहाँसम्म, त्यो पनि हुनसक्छ होइन, दुइटै हुनसक्छ। तर हामीले त्यसलाई मिनिमाइज गर्ने कोसिस भनेकै त्यही भएर हामीले डाइरेक्ट यहाँबाट छनौटै गर्दैनौँ। त्यही लेभलमा गरेपछि उहाँहरूको पहुँच धेरै हुन्छ, कसको आवश्यकता कस्तो छ उहाँहरूले हेरेर त्यो अनुसार उहाँहरूले छनौट गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अब एउटा कुरा यहाँहरूले भन्नुभयो के अरे स्तरीय प्रशिक्षकको कुरा होइन। अब स्तरीय प्रशिक्षक जहाँसम्म लाग्छ हामीले ट्रेनिङलाई आवश्यकतामा हेरेर पहिल्यैदेखि ट्रेनिङ सञ्चालन गरिराखेको उहाँहरूलाई नै लिन्छौँ। त्यसको साथसाथै यहाँ चाहिँ कृषकहरूको पनि हामीले कृषकहरूसँग गर्दाखेरि त्यहाँ तालिम सञ्चालन गर्दाखेरि उहाँहरूको प्रतिक्रिया लिन्छौँ होइन। कहिलेकाहीँ उहाँहरूको तपाईँले सिकाएको कस्तो लाग्यो गरेर हामीले उहाँ प्रशिक्षकको कस्तो छ उहाँहरूको फिडब्याकहरू त्यसको आधारमा पनि हामीले गर्छौँ होइन।
फिडब्याकको कुरा
उहाँहरूले पनि सुझाव दिने, उहाँहरूबाट पनि लिने गर्छौँ हामीले। र अब अर्को चाहिँ के छ भन्दाखेरि त्यो मैले भनिहालेँ प्रशिक्षक कस्तो आवश्यकता पर्छ त्यस्तै जस्तै हामीले पनि राष्ट्रिय लेभलको पनि बोलाउँछौँ, हामीले प्रशिक्षण प्रतिष्ठानबाट पनि बोलाउँछौँ। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँको जुन अब गुनासो त स्वाभाविक रूपमा कहीँबाट आयो होला, सबैको आवश्यकता कहिले पनि मलाई लाग्दैन पूर्ति हुन्छ जहिले पनि होइन। माग भन्ने चिज त्यस्तै हो, त्यसको निड्सको आधारमा हामीले जाने हो। र हामीले चाहिँ सकभर हामीले त्यही कोसिस गरिरहेछौँ, हाम्रो चाहिँ तालिमको जुन प्रशिक्षण विधिहरू छ प्रभावकारी होस्, सिकाइ राम्रो होस् भन्ने उसमा नै लागिरहेछौँ हामीले।
सर, थप तपाईँहरूलाई कुन कुन कुरा हुनुपर्छ यस तालिम केन्द्रमा र अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, तालिम दिन सकिन्थ्यो होला, के के कुराको कमी रहेको छ?
यसमा अब पहिलो नम्बर त यहाँहरूले भन्नुभयो, आफै निकाल्नुभयो होइन। जस्तै हामीले धेरैजसो प्रशिक्षकहरू बाहिरबाट हायर गरेर सञ्चालन गर्छौँ होइन। तालिम केन्द्रसँगै आफ्नै निजी प्रशिक्षकहरू हुन्छन् भनौँ न, त्यो विषयवस्तुहरू, किनभने सबै विषयवस्तुहरूको सम्भव पनि छैन, दरबन्दी अनुसार नै कर्मचारी बस्ने हुने यहाँ एउटा। दोस्रो के छ भने तपाईँले अघि जुन भन्नुभयो नि, यो कतिपय प्राविधिक स्तरका ट्रेनिङहरू सञ्चालन गर्नको लागि, व्यवहारिक स्तरका ट्रेनिङहरू सञ्चालन गर्नको लागि जुन चाहिने इक्विपमेन्टभित्र र चाहिँ पशुवस्तुहरू, त्यो पशुवस्तुहरू पाउन गाह्रो छ अहिलेको अवस्थामा, किनभने त्यो पशुवस्तुहरू हामीसँग हुँदैन। हामीले चाहिँ बाहिर गएर रिक्वेस्ट गरेर सञ्चालन गर्ने हो, उहाँहरूको पशुवस्तुहरूले युज गर्ने हो सिकाउनको लागि। त्यसमा एउटा समस्या कहिलेकाहीँ आउँछ हामीसँग। जस्तै हामीले अब कुनै गौशालालाई रिक्वेस्ट गर्ने हो गएर सञ्चालन गर्दाखेरि, अथवा नार्कलाई रिक्वेस्ट गर्ने हो होइन। अब जस्तै बाख्राको भयो भने ट्रेनिङ सञ्चालन गर्दाखेरि अझ त्यस्तै चाहिँ
सर, तपाईँहरूले तालिम यहीँ मात्रै सञ्चालन गर्नुहुन्छ कि अब जिल्लाका होइन सबै ठाउँ पुगेर लुम्बिनी प्रदेशका त्यो गरिरहेको अवस्था हो?
त्यो सबै ठाउँमा त हामी पुग्दैनौँ।
माग आयो भनेपछि
अब हाम्रो क्षेत्र हो, प्रायः जसो कस्तो छ भने व्यवहारिक ट्रेनिङहरू अन the spot हामी ट्रेनिङ सञ्चालन गर्छौँ। त्यो अन the spot गर्दाखेरि त्यही ठाउँमा गएर कहिलेकाहीँ सञ्चालन गरिन्छ। जस्तै अब कुनै चिज यहाँबाट सम्भव भएन, त्यो व्यवहारिक चिजहरू गराउनै पर्छ, आफूसँग त्यो साधन छैन भने त्यहीको ठाउँमा लगेर सञ्चालन गरियो भने उहाँहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनुहुन्छ, गर्न पाउनुहुन्छ, सिकाइ राम्रो हुन्छ भन्ने उद्देश्यले अन the spot लगेर हामी सञ्चालन गर्छौँ। सबै त हुँदैन, तर व्यवहारिक ट्रेनिङहरू, केही प्राविधिक ट्रेनिङहरू, जस्तै पोहोर पोहोर नै हामीले एउटा त्यो हाम्रो डाक्टर साहबहरूलाई चाहिँ के अरे यो बाँझोपन निवारणको ट्रेनिङ थियो, त्यो ट्रेनिङलाई हामीले लगेर त्यो हाम्रो डोर टु डोर कार्यक्रमसँग शिविरमा जोडेर रूपन्देहीमा सञ्चालन गऱ्यौँ। त्यो किनभने हामीसँग त्यो कार्यक्रम त थिएन, पशु पाउनु पऱ्यो, त्यसैले गर्दाखेरि सँगै प्रभावकारी होस् त्यो कार्यक्रम पनि हुन्छ र त्यहाँ अब त्यो पशु वस्तुहरू धेरै आउँछन्, त्यो पशु वस्तुहरूलाई उपचार गर्दाखेरि सिकाइ पनि बढी हुन्छ, त्यो सँगै जोडिन्छ। त्यस्तो लगेर अहिले कुखुरा के हाम्रो बाख्राको चलिरहेछ, यो बाख्राको हामीले डार्कसँग समन्वय गरेछौँ, त्यहाँ लगेर चाहिँ के अरे प्र्याक्टिकलहरू गराउँछौँ। कुनै प्र्याक्टिकल चाहिँ तपाईँको अस्ति चाहिँ हामीले लगेर उसमा गुलरियामा, गुलरियाभन्दा उता के अरे गुलरियाभन्दा पश्चिमतिरको गाउँपालिकामा पनि त्यहाँ लगेर किसानहरूले देखाउने, त्यहाँका राम्रा प्रविधिहरूलाई अवलोकन गराउने र अरू प्र्याक्टिकलहरू चाहिँ कुनै अब आवश्यकता अनुसार जस्तै हामीले यो राष्ट्रिय पशु प्रजनन कार्यालय त्यहाँ पनि लगेर गराउँछौँ हामीले। यो भनेको तपाईँको आवश्यकताको आधारमा निहित छ,
सर, तालिम तपाईँहरूले दिनुहुन्छ, त्यसै गरेर नार्कले पनि दिन्छ, भेटनेरी अस्पताल पनि रहेको छ, हजुरलाई थाहा छ, स्थानीय तहले पनि दिइरहेको अवस्था, डुप्लिकेसन भए भनेर पनि गुनासो आउँछ क्या सर कहिलेकाहीँ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
दिइरहेको छ। यसमा अब डुप्लिकेसन नहोस् भनेर स्थानीय तहले जो सञ्चालन गर्नुहुन्छ उहाँहरूलाई नै हामीले छनौट गर्ने भनेका छौँ, प्रायः छनौट गर्नुहुन्छ।
फरक पनि के छ अब स्थानीय तहले गर्ने, तपाईँहरूले गर्ने भन्ने
अब फरकमा यस्तो छ, लेभल फरक छ। जस्तै हाम्रो स्थानीय तहले अथवा चाहिँ तपाईँको जिल्ला स्तरका साथ उहाँहरूले 3 दिने मात्रै गर्नुहुन्छ होइन, यहाँ चाहिँ एक हप्ताभन्दा मुनिको हुँदैन, एक हप्ता उहाँहरूले गर्नुहुन्छ। त्यसैले लेभल जुन छ फरक छ, स्तर भनौँ न त्यसको स्तर फरक छ। त्यो अब सबैलाई चाहिँ एक हप्ते नै चाहिन्छ भन्ने पनि छैन होला, सबैले 15 दिन नै चाहिन्छ भन्ने छैन होइन। कसै कसैले 2-3 दिनमा राख्दाखेरि त्यो जुन 2 दिने अथवा 3 दिने हुन्छ प्रायः जसो अन the spot हुन्छ, त्यहीँ त गएर गाउँघरमै गरेर गर्नुहुन्छ उहाँहरूले, त्यहीँको समस्याहरूलाई उहाँहरूसँग लिनुहुन्छ, त्यही समस्या समाधान गर्ने गरी उहाँहरूले चाहिँ दिनुहुन्छ। त्यसैले गर्दाखेरि जुन भन्नुभयो डुप्लिकेसन कहिलेकाहीँ हुन सक्छ, डुप्लिकेसन त्यसलाई हामी किन मान्दैनौँ भने सकभर यदि त्यस्तो भयो भने हामीले फिर्ता गर्छौँ यहीँबाट, उहाँहरूलाई रिक्वेस्ट गरेको योभन्दा अगाडि यस्तो किसिमका तालिम नलिएका सहभागी छनौट गरिदिनु हुन भनेर हामीले पत्रचारै गरेका हुन्छौँ, पत्रमा उल्लेख गरेका हुन्छौँ। त्यसैले गर्दाखेरि अब डुप्लिकेसन कस्तो हुन्छ भन्दाखेरि कोही एउटा बाख्रा के अरे कोही प्राविधिक छ इक्जाम्पलको लागि, कोही किसानै छ, ऊ बाख्रा पालक पनि हो पशुपालक पनि हो, गाई भैँसी पनि पालेको छ, ऊ कुनै बेला बाख्रा पाल्न पनि आयो होला, कुनै बेला गाई भैँसीको पनि आयो होला, त्यस्तोलाई डुप्लिकेसन मान्ने भने त हामी त्यसलाई डुप्लिकेसन भन्न मिल्दैन, किनभने दुइटै व्यवसाय गरेको छ होइन। अब यो मान्छे चाहिँ जोडिन सक्छ त्यही मान्छे, किनभने पशु पालेछ भने होइन, अथवा जस्तै मानौँ उसले पशु गाई पनि पालेको छ बाख्रा पनि पालेको छ, दोहोरिन सक्छ। अब कहिलेकाहीँ मिस्टेक हुनसक्छ उहाँहरूले पठाउँदाखेरि, अथवा चाहिँ कसैको फेरि के हुन्छ भने गर्यो त्यो ट्रेनिङ सञ्चालन गर्यो, धेरै लामो समय बित्यो, 2 वर्ष 4 वर्ष बित्यो होइन, पुनर्ताजगीको रूपमा पनि आउन सक्नुहुन्छ। उहाँहरूले त नयाँ टेक्नोलोजी नयाँ प्रविधिहरू भने पनि त चाहिन्छ नि, सधैँ एउटै एकचोटि लियो भने उसले पाउँदैन पाउने भन्ने छैन, पाउनुपर्छ, तर सकभर सबैले पालो पाउने गरी गर्नुपर्छ। अब सबैलाई सम्भव पनि छैन, आवश्यकताको आधारमा उहाँहरूको चासोको आधारमा त्यो छनौट हुन्छ, त्यसैको आधारमा सञ्चालन हुन्छ।
सर, तालिम लिइसकेपछि त्यसलाई व्यवहारमा पनि उतार्नुपर्छ, त्यसको प्रतिफल पनि आउनुपर्ने हुन्छ, तपाईँले फेरि अनुगमन नियमन लगायतका कुराहरू पनि गर्नुपर्छ होइन सर?
पर्छ।
अब सबैले व्यवहारमा उतारेको अवस्था हो त?
होइन, हामीले अनुगमन गर्दाखेरि हेरेको म जस्ता हामी हरेक वर्ष लगभग लगभग फिल्डमा जान्छौँ, त्यो अनुगमनको पाटो हुन्छ। कृषकहरूलाई भेट्दाखेरि मैले पाएको लगभग लगभग कुनै इयरमा 69% कुनै इयरमा जस्तै 71, अहिले 71% पनि देखियो। सहभागीहरू उहाँहरू आफ्नो काममै व्यस्त हुनुहुन्छ, त्यसमध्ये त्यतिले चाहिँ लगभग लगभग आफ्नो व्यवसाय गरिराख्नु भएको अवस्था छ भने तपाईँको बाँकीमा कस्तो देखियो भने लगभग लगभग 20-22% जति उहाँहरू कोही चाहिँ अब व्यवसाय तालिम लिनुभयो, व्यवसाय गर्दा गर्दै अब नटिकेर छोडेर जानु पनि भएको छ, व्यवसाय त्याग्नु पनि भएको छ, त्यो अवस्था पनि देखिन्छ। अब त्यो अवस्थाले गर्दाखेरि कस्तो छ भन्दाखेरि लगभग लगभग 70 एराउन्ड 70को हाराहारीमा मैले हेर्दाखेरि हामीले अनुमान गर्दाखेरि कहिले 72 होला, कहिले 69% पनि देखिन्छ। त्यसको एराउन्डमा जसले तालिम लिनुभएको छ धेरैजसो कृषक वर्गहरू अथवा प्राविधिकहरू त एटोमेटिक उहाँहरू कार्यरतै हुनुहुन्छ आफ्नो क्षेत्रमा होइन, गरिराख्नु भएको छ, व्यवसाय गरेको हामीले पाउँछौँ। त्योभन्दा बाहेकमा अब त्यो घटबढ 2-4% तलमाथि त हुन्छ।
सर, तपाईँ प्रमुख हुनुहुन्छ यस तालिम केन्द्रको, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनका कुरा कस्तो हुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि केही भनिदिनुहोस् न।
एउटा कुरा धन्यवाद छ यहाँलाई। हामीले चाहिँ वास्तवमा यो सुशासनको लागि हामीले मध्येमा एउटा त के छ भने छनौटको आधारले यहाँलाई मैले भनिहालेँ, दोस्रो तालिम प्रभावकारी होस् भनेर हाम्रो निर्देशिकाले दिएअनुसार हामीले चाहिँ संयोजक तोकेका हुन्छौँ। तालिम सञ्चालन गर्दाखेरि तालिम सहयोगी पनि तोकिरहेका हुन्छ, उहाँहरूले चाहिँ हेर्नुहुन्छ, एकजना प्रतिवेदक हुनुहुन्छ, बस्नुहुन्छ, त्यसमा के कसरी कमजोरीहरू छ, कसरी सुधार गर्ने त्यो चाहिँ उहाँले टिप्नुहुन्छ।
र साथसाथै हामीले कृषक वर्ग अथवा आउने कर्मचारीहरूबाट अथवा जो आउनुहुन्छ प्रशिक्षार्थीहरूबाट पनि सुझाव लिन्छौँ। अनि सुझाव लिएर त्यो सुझावलाई ग्रहण गर्दै हामीले चाहिँ सुधार गर्ने प्रयत्नहरू गर्दै जान्छौँ, बढाउँदै जान्छौँ त्यसलाई। र अर्को के हुन्छ भन्दाखेरि हामीले माथिल्लो निकायहरूले पनि बेला बेलामा उहाँहरू आएर निरीक्षण गर्ने, अनुगमन गर्ने, सुझावहरू दिने गर्नुहुन्छ। त्यसैले आधार मानेर हामीले अगाडि बढ्छौँ।
सर, टिओटी पनि हाम्रो यहाँ सञ्चालन हुन्छ।
टट हुन्छ।
हजुर, टटका लागि चाहिँ के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने के छ सर?
टट यस्तो छ प्रक्रिया, खासै त्यस्तो प्रक्रिया त केही होइन। जस्तै माग दिनु पर्यो होइन, माग माग्नु पर्यो उहाँहरूले। सकभर जिल्ला लेभलमै एप्लिकेसन दिँदा राम्रो, हामीले यस्तो किसिमको ट्रेनिङ चाहिन्छ। अब टटमा त विशेष गरेर कर्मचारीहरू आउनुहुन्छ होइन, उहाँहरूले अथवा स्थानीय लेभलका अथवा हाम्रो जिल्ला लेभलका कर्मचारीहरू आउनुहुन्छ। र उहाँहरू जुन वर्षमा एउटा ट्रेनिङ टटको लगभग लगभग चल्छ। त्यसमा चाहिँ हामीले प्रशिक्षकको रूपमा हाम्रो काठमाडौँबाट प्रतिष्ठानबाट, प्रशिक्षण प्रतिष्ठानबाट नै हामीले प्रशिक्षक बोलाउँछौँ, उहाँहरूले आएर दिनुहुन्छ त्यसको बारेमा। र ट्रेनिङ पनि।
अन्तमा सर, तालिमका लागि मात्रै तालिम नहोस् भन्नको लागि के गरिनु पर्ला र तपाईँ प्रमुखको नाताले सम्पूर्ण प्रशिक्षार्थी, प्रशिक्षक लगायत यो केन्द्रसित सम्बन्ध राख्ने सम्पूर्ण सरकारवाला निकायहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। म यो तालिमलाई प्रभावकारी बनाउनको लागि सकभर म आफ्ना कर्मचारी साथीहरूलाई समेत आफूले चाहिँ आफ्नो तर्फबाट प्रयत्न गर्नु पर्यो, सक्दो एकदमै राम्रो बनाउनु पर्यो, त्यसको लागि लाग्नु पर्यो भन्ने आग्रह गर्न खोज्छु। र हाम्रा जति हामीसँग सहकार्य गर्ने कार्यालयहरू छ अथवा मन्त्रालय निर्देशालयदेखि लिएर हामीले निर्देशन दिने सबैलाई चाहिँ म यसको लागि जुन सहयोग गर्नुभएको छ त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा अझ एक्टिभ भएर, सक्रिय भएर यो तालिमलाई प्रभावकारी बनाउनको लागि उहाँहरूको अपेक्षा, सहयोगको अपेक्षा पनि लिएको छु मैले। साथसाथै किनभने कहिल्यै पनि तालिम केन्द्र एक्लै चाहेर कोसिस मात्रै गर्ने हो, प्रभावकारी बनाउने हो, यसमा दोहोरो हुन्छ। सिकाइ भन्ने चिज कहिले पनि सिक्न आउने प्रशिक्षार्थीहरूको पनि उसमा निर्भर गर्छ, हामीसँग भएका प्रशिक्षकहरूको उसमा स्तरमा पनि निर्भर गर्छ। त्यसैले गर्दाखेरि सिकाइ भन्ने चिज दोहोरो हुन्छ। यो विद्यालय होइन, विद्यालयमा कुनै विद्यार्थीहरूलाई लगेर के अरे पढ, यो रोट यसो गर भनेर हुँदैन यहाँ। त्यसैले गर्दाखेरि उहाँहरूको मनोवृत्तिमा पनि निर्भर गर्छ। दोस्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले यसको लागि प्रभावकारी बनाउनको लागि पत्राचार गर्दाखेरि नै जस्तै महिला सहभागिता बढाइदिनु अनुरोध गर्छौँ, जो हाम्रो पछाडि परेका क्षेत्रले उहाँहरूले चाहिँ बढाइदिनुहोस् भन्ने अनुरोध गर्छौँ। र साथसाथै सकभर दोहोरिन नदिनुहोला र यस्ता किसिमका तालिममा नप्रवेश परेका साथीहरूलाई, कृषकहरूलाई पठाइदिनु हुन अनुरोध गर्छौँ, जसले गर्दाखेरि त्यो तालिम सञ्चालनमा हामीले सहजता पनि हुन्छ र दोहोरिन पाएन भने अरूले पनि पालो पाउनुहुन्छ।
हजुर, यही अनुरोध गर्न चाहनुहुन्छ।
हजुर, एकदम सबैलाई अनुरोध।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
ल, यहाँलाई पनि धन्यवाद, आउनुभयो, मौका दिनुभयो, क्वेसनहरू राख्नुभयो, यसको प्रचार प्रसार गरिदिनु होला, यसको लागि धन्यवाद।